कति गोरी हुनुहुन्छ उहाँ, क्रिम खानुहुन्छ हो भनेर सोध्नुभयो।
त्यही क्वेसन मलाई गर्नु पऱ्यो भने चाहिँ कोइला खानुहुन्छ नभनिदिनु होला प्लिज।
अब उहाँलाई चाहिँ राम्रो पाओस्, हामी चाहिँ ठिकै छ भन्ने त्यति धेरै महान पनि कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन। होइन, तपाईँ यस्तो म भन्दिनँ।
बिस्तारै सोसियल मिडियाबाट चाहिँ डिट्याच हुने मेन्टालिटी पनि बनाइरहेको छु म।
Before I turn four, ए ला। बनाउनु खोजिरहेको कि यो, बुझ्यौ? So this is what I'm saying.
भइसक्यो धेरै होइन, नम्रताभन्दा म एक वर्ष मात्रै जेठ हो। अब सोध्नु कति वर्ष हो मेरो
First.
त्यो थाहै छैन मलाई। त्यो पहिलाको मलाई त्यो ठुलो सिग्निफिकेन्ट कुरा चाहिँ हुन्छ नि
उहाँलाई अलि किन, उहाँलाई अलि कन्सिडर गरिदिइरहेको कि किन उहाँलाई चाहिँ
होइन, त्योमा तपाईँले बिहा गर्ने बेलामा स्वस्तिमाजीलाई चाहिँ आफ्नै फोटो पठाउनु भएको थियो कि सलमान खानको भनेर भनेको थियो होइन।
सलमान खानको
अनि तपाईँलाई थाहा होला यार मेरो त।
काले दाइ, काले दाइ। त्यो एउटा सिनमा चाहिँ कस्तो मैले उसलाई बोकेर उचालेर ल्याउनु पर्ने थियो होइन, उसले पुरै जिउ छोडिदिएको थियो होइन, टोन त थियो,
तपाईँ कहिले बोल्ने मौका पाउनुहुन्छ स्वस्तिमासँग बस्दा? तपाईँलाई कस्तो बोल्ने मनपर्छ कि नबोल्ने?
कुरा मिल्ने हुनु पर्यो, that's it.
Hello everyone, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सरू र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि तपाईँले एकदमै अहिले मन पराउनु भएको मुभी प्रसादका हामीसँग कलाकार हुनुहुन्छ, the very beautiful and talented Namrata Shrestha and अर्को ह्यान्डसम अनि ट्यालेन्टेड निश्चल बस्नेत हुनुहुन्छ। दुवैलाई स्वागत छ।
धन्यवाद।
हजुर, thank you so much.
एउटा क्वेसन मैले जहिले पनि सोध्न चाहेको, म एक दिन नम्रता श्रेष्ठलाई भेटेपछि सोध्छु भनेको, why you so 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 beautiful?
आमा बुवाको then हो।
म त त्यही भन्थेँ जहिले पनि, because मेरो मम ड्याडको जिन्स एकदम खतरा भएर।
Because हामीले अब जुन दिनदेखि तपाईँलाई टेलिभिजनमा होइन, म्युजिक भिडियोमा हेऱ्यौँ, त्यो दिनदेखि अहिलेसम्म यो प्रिटी मच सिमिलर होइन, त्यो चाहिँ अहिले कसरी मेन्टेन गर्नुभयो?
कसरी मेन्टेन भन्दा पनि पोजिटिभ थट्स अनि काम, राम्रो काम गरेर होला जस्तो लाग्छ। त्यो बाहेक त अरू केही गर्दैन। Yeah, I started working out, त्यो चाहिँ एउटा।
आज भर्खर म यहाँ आउँदै गर्दा चाहिँ मेरो साथीले चाहिँ मैले आज नम्रता श्रेष्ठजीको आज इन्टरभ्यू छ भन्दाखेरि चाहिँ उहाँलाई एउटा क्वेसन सोध्नु भनेको थिएँ कि, अनि उहाँ चाहिँ क्रिम खानुहुन्छ हो भनेर सोध्नुभयो कि, कति गोरी हुनुहुन्छ उहाँ, क्रिम खानुहुन्छ हो भनेर सोध्नुभयो कि, के भन्न चाहनुहुन्छ?
क्रिम त म खान्न होइन, यो मेकअप राम्रो भएर होला, त्यो credit goes to my makeup artist हजुर अनु।
अब त्यही क्वेसन मलाई गर्नु पऱ्यो भने चाहिँ कोइला खानुहुन्छ नभनिदिनु होला प्लिज।
साँच्चै सोधेकै हो मलाई कि, अनि एकछिन सोध है क्रिम खानुहुन्छ हो उहाँले, सो फेयर भने जस्तो। ठिक छ, सो प्रसादकै कुरा गरौँ, कस्तो भइरहेछ प्रमोसन?
राम्रै भइरहेछ जस्तो लाग्छ। अब हामी इन्टरभ्युजहरू दिइरहेछौँ हिजोदेखि होइन, सो अझै प्लान्सहरू भइरहेछ, सो राम्रै हुन्छ प्रमोसन्स त जस्तो लाग्छ।
अनि अब विपिनजीको एक्सिडेन्ट भएको न्युजहरू आयो, सो पक्कै पनि मिस भएर उहाँलाई कस्तो छ अहिले? फर्स्ट अफ अल
मेरो डिरेक्टरले भनेअनुसार चाहिँ उहाँलाई अलिक अहिले बेटर त छ, तर he needs to rest for some time भन्नुभएको छ होइन। सो त्यही हो, अब उहाँलाई मिस त गरिरहेछौँ हामी डेफिनेटली होइन।
तिनजना भएको भए कस्तो हुन्थ्यो दाइ?
रमाइलो हुन्थ्यो नि ऊ, अब फिल्मको इन्ट्रिगल पार्ट हो होइन। अनि हिजोसम्म पनि यसरी नै यहाँ आएर हाँसखेल गरिरहेको, अहिले फेरि दसैँ लागेर होला सुतिरहेछ ओछ्यानमा हस्पिटलमा होइन। अनि which is of course not a very good thing to hear पनि। उसको अब चाँडै नै रिकभर होस् भन्ने आशा हो। तर त्यही हो, ए हामीले काम गर्दै जानुपर्छ होइन। No matter what happens we still have to work. अनि मङ्सिरको 21 गतेसम्म चाहिँ हामी बोलेको बोले गर्छौँ, त्यस पछाडि हो हाम्रो बोल्ती बन्द हुने। त्यस पछाडि सबैजना बोल्नुहुन्छ, हामी सुन्छौँ मात्रै।
त्यसपछि तपाईँहरू बोल्नुहुन्छ।
एक्ज्याक्टली। र ट्रेलर हेर्दाखेरि पनि एकदमै राम्रो रेस्पोन्सहरू पनि आइरहेछ, मलाई पनि पर्सनली एकदमै मन पऱ्यो होइन। सो कस्तो खालेको रेस्पोन्सहरू आइरहेछ तपाईँहरूलाई चाहिँ?
हामीलाई पनि राम्रै रेस्पोन्स आइरहेछ, सबैजनाले यो फिल्म चाहिँ हेर्नुपर्छ है भनेर भनिदिइरहनु भएको छ, सो त्यो नै हाम्रो लागि ठुलो कुरा हो होइन। सो उहाँले भनेको कुरा पुऱ्याइदिनुहुन्छ भन्ने आश गर्छु होइन। उहाँले हेर्छु, सबैजनाले जतिजनाले ट्रेलर हेरेर कमेन्ट पठाउनु भएको सबैले एकदमै पोजिटिभ छ होइन, नेगेटिभ खासै मैले पाएको छुइनँ। हजुर,
ट्रेलर हेर्दा प्रिटी मच हामीले यस्तो होला भन्ने त थाहा पाउँछौँ होइन, तर प्रसाद कस्तो खाले मुभी हो त्यो चाहिँ अलिकति भनिदिनु पाएँ?
त्यो त सोसल ड्रामा हो होइन। अनि यसमा चाहिँ एउटा पारिवारिक माहौलमा हुने कुराहरू र त्यो पारिवारिक माहौलमा चाहिँ जे चिजले कन्फ्लिक्ट ल्याइरहेछ नि, त्यो चिज चाहिँ हाम्रो समाजमा घटिरहेको घटनाहरूले पारेको प्रत्यक्ष असर हो। यो कुराहरू देख्न पाइन्छ यो फिल्ममा। So it's basic a drama, तर यो ड्रामामा चाहिँ अलिकति विभिन्न सेड भएको क्यारेक्टर्सहरू छ। हेरुन्जेलसम्ममा चाहिँ इन्ट्रेस्टिङ बनाइराख्छ भन्ने आशा चाहिँ छ।
मलाई तपाईँको डायलग चाहिँ त्यो एकदमै मन परेको थियो कि ट्रेलरमा उहाँको हरेक डायलग कस्तो पन्च थियो होइन, दिमागमा एकदमै जाने टाइपको। अहिले हो र अहिले भन्नु पऱ्यो भने मिल्छ त्यो वाला अनुहार राम्रो वाला के अनुहार मात्र राम्रो भएर समथिङवाला थियो।
के पो थियो?
ए, मलाई याद छ, भगवान्ले रूप त राम्रै दिएको हो।
के चाहिँ? ए, भगवान्ले रूप त राम्रै दिएको, दिमाग हाल्ने बेलामा चाहिँ भुइँमा खस्यो क्या फ्याट्टा भन्ने।
एन्सर के दिनुहुन्छ? त्यो तर दिनु भएन एन्सर,
अब यस्तो कुरा गर्नेलाई पनि कहाँ रिप्लाई गरिरहने त, पाउन no reply.
भाउ नदिने, No reply. Anyways ठिकै छ। अब अहिले अब मुभीहरू सबै चिज यो सोध्न चाहेको सिन्स तपाईँहरू अब रेस्पेक्टेड आर्टिस्टहरू हुनुहुन्छ, तपाईँ डिरेक्टर प्रड्युसरहरू हुनुहुन्छ होइन, यो मलाई सोध्न चाहेको चिज जस्तै पहिला मुभीहरू कमाउँदाखेरि अब नजुध्ने नजुधाउ सकेसम्म रिलिज डेटमा भन्ने कुराहरू आउँथ्यो होइन। अहिले चाहिँ धेरै मुभीहरू रिलिज हुन थालेको छ अनि जुध्ने कुराहरू छ अनि धेरै अब भनौँ न चलचित्र सङ्घहरूसँग डिस्कसन प्रड्युसरको त्यस्तो पनि भइरहेको छ नि। तपाईँलाई चाहिँ के लाग्छ, त्यो जुध्न हेल्दी कम्पिटिसन भएको ठिक हो नि होइन? जति मुभी प्रडक्सन भयो त्यति राम्रो हो जस्तो लाग्छ कि नजुध्दो जस्तो लाग्छ कि? What do think?
अब मलाई अब यो कुरामा चाहिँ के लाग्छ भने अब नजुधे हुन्थ्यो, that would be the best thing होइन, एउटा फिल्म मेकरलाई, प्रड्युसरलाई होइन। तर अहिलेको जुन चाहिँ सिनारियो छ, यति धेरै फिल्म बनिरहेछ, अब एउटा न एउटा फिल्मसँग चाहिँ जुत्छ जुत्छ जस्तो, किनभने एभ्री फ्राइडे फिल्म रिलिज भइरहेछ होइन। सो कुनै न कुनै फिल्मसँग जुधि नै रह हुन्छ। सो जुधे पनि एउटा हेल्थी कम्पिटिसन, एउटा राम्रो हिसाबले एकअर्कालाई प्रमोसनमा सपोर्ट गरेर जाँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब that's something हामीले केही गर्नै सक्दैन कि। सो सबैलाई नै राम्रो डेट चाहिन्छ नि त फिल्म रिलिज गर्नलाई, सबैजनाले राम्रो डेट कुर्नुहुन्छ होइन। सो अब उहाँलाई चाहिँ राम्रो पाओस्, हामी चाहिँ ठिकै छ भन्ने त्यति धेरै महान पनि कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन होइन। सो दुईजनालाई नै राम्रो हुने हिसाबमा चाहिँ कसरी हुन्छ त भनेर इफ जुध्यो भने चाहिँ त्यसरी अगाडि बढेको राम्रो होला जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, तपाईँ एज अ प्रड्युसर पनि?
डेफिनेटली उहाँले भने जस्तो होइन, फिल्म जुत्नु र एकै दिनमा रिलिज हुनु राम्रो होइन। तर अब त्यो जुन जुत्नु फिल्म जुत्दैछ भन्ने चिज सोच्नु नै अब चाहिँ बन्द गर्नुपर्छ होला होइन। किनभने जुन लेभलको जतिवटा फिल्म बनिरहेको छ, फिल्म जुधिरहेको छैन कि एकै दिन दुईवटा फिल्म रिलिज भइरहेछ, तिनवटा फिल्म रिलिज भइरहेछ भनेर नै भन्नुपर्छ होला। किनभने चोइस जहिले पनि अडियन्ससँग रहन्छ, कुन हेर्ने कुन नहेर्ने भनेर। तर यति मात्र हो कि फिल्म मेकरहरू आफू नै हुन्छ नि, सँगै फिल्म रिलिज हुँदैछ भने चाहिँ एज अ कम्पिटिसनको रूपमा चाहिँ हुन्छ। हलमा थिएटरमा गइसके पछाडि एक किसिमको कम्पिटिसन हुन्छ त्यहाँनिर नदेखिँदो पाराले। तर यो चाहिँ हुन्छ नि he is my opponent भन्ने किसिमको हिसाबमा चाहिँ अगाडि नआए हुन्छ, या पब्लिसिटी पनि त्यो हिसाबले नगर्दा हुन्छ। किनभने एकअर्कालाई सपोर्ट गरेर नै हो त्यो पब्लिकलाई, पब्लिक माझमा हाम्रो प्रडक्ट पुऱ्याउने। तर जुधेर जाँदाखेरि चाहिँ त्यो पर्सनल रिलेसन पनि बिग्रिँदै जान्छ र अडियन्सहरूमा पनि हुन्छ नि, लाइक उनीहरू फिल्म लिएर आएछ नि, अब एक आपसमा बाजेर हामीलाई त्यसको फिल्म नराम्रो छ, मेरो फिल्म राम्रो छ, मेरो हेर भन्ने किसिमको भन्यो भन्दाखेरि झन् इम्प्रेसन बिग्रिँदै जान्छ। सो it's good कि सँग मिलेर गएको राम्रो।
सो अब म्यारिड वुमनको तपाईँले एकदमै ट्रेलरमा हेर्दाखेरि तपाईँले विपिनजीलाई धेरै माया गरेको जस्तो देखिन्छ होइन। अब जस्तै म्यारिड वुमनको तपाईँले क्यारेक्टर निभाउनु भएको छ होइन। सो अब हुन त रिलेट त गर्न मिल्दैन, तपाईँको लाइफबाट त सेम त छैन, स्टिल तपाईँ त म्यारिड हुँदाखेरिको होइन, तपाईँ आफू म्यारिड हुँदाखेरिबाट त्यहाँबाट केही चिज तपाईँले सिक्न पाउनुहुन्छ त्यो क्यारेक्टरबाट?
मलाई यस्तो लाग्छ, मैले जति पनि क्यारेक्टर गरेको छु सबै क्यारेक्टरबाट केही न केही मैले सिकि नै रहेको हुन्छु। किन भन्दाखेरि जहिले पनि मभन्दा डिफ्रेन्ट हुन्छ त्यो क्यारेक्टर, झन् यो नारायणीको क्यारेक्टर त कम्प्लिटली डिफ्रेन्ट छ होइन। सो त्यो हिसाबमा पनि यसरी पनि सोच्दो रहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू हुन्छ। ए यस्तो सिचुएसनमा चाहिँ किन भन्दा कस्तो हुन्छ भने नर्मली अब हामीले कुनै सिचुएसनमा हामी छौँ भने हामी हाम्रो पोइन्ट अफ भ्यूले सोच्छौँ नि त, अर्को मान्छेको पोइन्ट अफ भ्यूले सोच्दैनौँ क्या। तर फिल्म बनाउँदा के हुन्छ भने हामीहरू टेबलमा डिस्कस गर्दा निश्चलले के, उसको क्यारेक्टर रमेशले के सोचिरहेछ त्यो हामीलाई थाहा हुन्छ। सो we can discuss, ए यो मान्छेले यसरी सोच्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि सिचुएसन आउँछ, सो यस्तो सिचुएसनमा यस्तो हुँदो रहेछ। सो यो कुराहरू त डेफिनेटली सिक्छ। हजुर हजुर।
अब निश्चलजी यता अलिकति ब्याड बोय टाइपको देखिन्छ होइन, रियल लाइफमा चाहिँ आफू कतिको ब्याड बोय हुनुहुन्छ तपाईँ?
कुनै होइन, त्यही त, कुनै पनि ब्याड बोयले हुन्छ नि, जुनै पनि ब्याड बोयलाई तपाईँले चिज सोध्दैन, उसलाई होइन, उसलाई आफूले गरेको चिज आफ्नो लागि राम्रो लागिरहेको हुन्छ, त्यही भएर गर्छ क्या।
अब उसले कसरी भन्ने होला है यस्तो क्वेसनको?
अनि उसलाई हेर्ने अरू मान्छेहरूको लागि नराम्रो भइरहेको हुन्छ, त्यही भएर अरूले उसलाई नराम्रो भनिदिन्छ क्या। सो त्यो नै होला। फिल्ममा एज अ क्यारेक्टरको कुरा गर्दाखेरि त म जस्तो राम्रो मान्छे कोही पनि छैन भन्ने फिल गर्ने मान्छे नै हो म फिल्ममा। तर त्यो चिजलाई उसले जो जो मान्छेसँग एसोसिएट भइरहेको हुन्छ, त्यो मान्छेहरूले चाहिँ यो राम्रो कि नराम्रो भन्ने चाहिँ जज त्यहाँ गरेर हुन्छ। नर्मल लाइफमा पनि त्यही हो क्या। So it's everyone is trying to become their own self. कतिजना त्यही ओन सेल्फ हुने बेलामा चाहिँ कति राम्रो देखिन्छ, कति नराम्रो देखिन्छ।
आफ्नो पर्सेप्सन भन्नु पऱ्यो होइन। सो एउटा गेम छ, हामी खेल्छौँ होइन, एकदम हल्का अलिकति ऱ्यापिड फायर जस्तै हो, नाम त छैन बट अलिकति क्विक हुनु न है त। हुन्छ, okay.
Okay, we'll try.
So describe yourself in 3 words.
Three words.
दुईवटा सिद्धियो।
Honest, workaholic, foodie.
Lazy, lazy and lazy.
I remember स्वस्तिमाले जहिले म लेजी भन्छु, मलाई एकदम राम्रो पार्टनर पाएछ भनेर एकचोटि भन्नुभएको थियो कि उहाँ पनि म जस्तै लेजी हुनुहुन्छ भने। एकचोटि चाहिँ एउटा मेरो क्लोजेट रिलेटेड सो थियो, अनि उहाँले मैले भनेको थिएँ त्यो क्लोजेट रिलेटेड सो गर्न मलाई 2 दिन म घर बस्नुपर्छ है भनेर भन्नुभएको थियो। Is that right?
त्यस्तै छ, सबै लथालिङ्ग हुन्छ क्या हाम्रो रुममा। अनि कोही छिर्दाखेरि पनि तिमीहरूको यो कोठामा कोही छिर्यो भने चाहिँ त्यो राम्रो मानेर जाँदैन त्यो मान्छेले भनेर भन्थ्यो क्या।
अनि फेरि तपाईँको त्यो सो गर्न म 2 दिन घर बस्नुपर्छ मिलाउन भन्नुभएको थियो कि, अनि त्यसपछि मैले थाहा पाएँ ठिकै छ। So if you were a color then which color would you be?
Color. White.
Brown.
Brown. किन brown? Brown.
अब क्रिम खाने मान्छेले व्हाइट हो नि, अब कोइला खानेले ब्राउन भन्ने त हो नि।
Okay, hard drinks or soft drinks?
Water.
Okay.
ठ्याक्कै त्यही हो मेरो Water.
What? Okay. One thing you want to do before you turn 40. अब उहाँले के छ?
Before I turn 4, ए ला। उहाँले त सबै गरिसक्नु भएको छ है। म before I turn 40, I'll get married.
Okay.
Okay.
अनि बच्चा पछि?
त्यो पक्र बल्ल बिहासम्म पुग्दैछु कस्तो।
40सम्म त बच्चा पाइसक्छ होला नि।
अब त्यो थाहा छैन मलाई।
40 पछि गाह्रो हुन्छ होला त्यो बायोलोजिकली पनि के।
उहाँले अहिलेसम्म पाउनु भएको छैन, केही भएको छैन।
अनि म कहाँ 40 पुगेको छु त नि? मेरो रमाउने बेला आएको छैन अझै।
ओके, एउटा fun aspect of being an actor अनि एउटा चाहिँ अलिकति नेगेटिभ भनौँ न।
फन एस्पेक्ट चाहिँ you get to live so many characters के, कति धेरै जना भएर you get to live that life होइन। नर्मल मान्छेले यो लाइफ बाँच्नु पाउनु हुँदैन। So that's what I love about it. अनि नराम्रो चाहिँ जति जे गरे पनि क्रिटिसाइज भइरहने हो कि यो जुन चाहिँ हाम्रो प्रोफेसन छ। Yeah, that's one.
अब यो प्रोफेसनको राम्रो भनेको चाहिँ I like everything about this profession क्या, किनभने यो प्रोफेसनमा आएर I can do whatever I want, I can be whatever I want to be as an actor होइन। I can make people
believe होइन,
हुन्छ नि, म चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ मैले देखेको एउटा छुट्टै कहानीको संसारमा लैजान सक्छु क्या। That's a very good thing about me.
जस्तो भयो होइन। Okay.
अनि यसको नराम्रो चिज भनेको चाहिँ त्यही चिज ठाउँमा नपर्दाखेरि चाहिँ त्यही सबै मान्छेको गाली पनि खानुपर्छ क्या।
One weird question any journalist has ever asked you. Weird question. एकदमै त्यो कन्ट्रोभर्सी भन्दा नि एन्सर दिने झ्याउ लागेको क्या, अब त्यो वियर्ड टाइपको हुन्छ नि,
भर्खरको भनेको।
त्यो स्याभेज टाइप भयो त।
अनि एकछिन अगाडि अर्को एकजनाले पनि सोध्नु भएको थियो,
तपाईँ यस्तो राम्रो कसरी, राम्री कसरी हुनुहुन्छ भनेर मैले के भन्ने, मलाई आन्सरै थाहा छैन। त्यही भएर म जहिले पनि अक्वर्ड हुन्छ कि के भन्ने नै थाहा हुँदैन क्या।
त्यो त तपाईँलाई धेरै माया गरेर पनि हो होइन।
मैले एकदम त्यो रेस्पेक्ट गर्छु, तर तपाईँ यसो भन्नु त तपाईँले के भन्नुहुन्छ, तपाईँ कस्तो राम्रो हुनुहुन्छ, के कसरी के आन्सर हुन्छ भनेर। हो, त्यस्तै हुन्छ क्या।
निश्चललाई त मलाई थाहा छ अहिले रिसेन्टली कहिले बच्चा पाउने सबैले सोद्धा सोद्धा हैरान भएको छ। आज के छ अरू त त्यो बाहेक कि त्यही हो?
होइन, तपाईँ यस्तो म भन्दिनँ।
खै थाहा छैन मलाई यो के अरे सबभन्दा वियर्ड लागेको क्वेसन भनेको चाहिँ जुन कुराको मलाई आन्सर पनि दिन मन लागेको थिएन, तर क्वेसन सुनेर हाँस पनि उठाएको थियो, त्यो चाहिँ हाम्रो सन्दीप छेत्रीको प्रोग्राममा थियो होइन, उहाँले सोध्नु भएको थियो तपाईँले बिहा गर्ने बेलामा स्वस्तिमाजीलाई चाहिँ आफ्नै फोटो पठाउनु भएको थियो कि सलमान खानको भनेर भनेको थियो होइन।
ए, I remember, Salman खानको
अनि मैले पनि सोचिरहेको थिएँ त्यो अब यस्तो चिज क्वेसनको के आन्सर दिनु, it's a comedy show होइन, त्यो भएर के आन्सर दिनु भनेर मनमा नै चाहिँ सोचिरहेको थिएँ क्या, सन्दीपले चाहिँ कसको फोटो पठाएको थियो होला उसको बिहा गर्न भनेर, but I did not say at the time.
त्यही नै हो। तर अहिले मैले भर्खर भने जस्तो त्यो बिहेपछि बच्चा कहिले त्यो पनि धेरै सोधिरह भएर चाहिँ होइन, दिक्क लाग्छ त्यस्तो कहिलेकाहीँ हुँदा क्वेसनहरू धेरै सोद्धा।
सधैँ दिक्क लाग्छ नि त्यो चिज भनेर। कस्तो भन्छ नि, एउटा त्यो भनेको त अरूले सोधेको छ त्यही भएर मैले दिनुपर्छ होइन नि त, अनि बिहा पनि अरूले चाहिरहेछ त्यही भएर मैले गर्ने भन्ने कुरा होइन नि त। यो त आफूलाई कहिले हाम्रो हुन्छ नि आफै समझदारीमा चाहिँ कहिले चाहिँ हामी रेडी हुन्छौँ त्यो चिजको लागि, आफू तयार छौँ छैनौँ, त्यो कुराहरू आइसकेपछि मात्र हुने कुराहरू हो नि त। चासो चाहिँ कस्तो भन्छ नि, मिडियामा पनि यो के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो घरमा जुन हुन्छ नि, हाम्रो समाजको सोसाइटीको स्ट्रक्चर हेर्ने हो भने घर एउटाको हुन्छ होइन, चासो सबैको हुन्छ क्या, छिमेकीहरूदेखि लिएर सबैको हुन्छ क्या। खै तेरो छोरो कहिले बिहा गराउने, त्यो छोरीको कहिले बिहा गर्ने, उमेर गइसक्यो, यो भइसक्यो, छोरी नपाउला केटा नपाउला, यो त्यस्तै चिजहरू भएर चाहिँ अरूलाई हामीलाई त्यो चिजले टेन्सन दिएको छैन, अरूलाई चासो बेसी छ क्या। सो that should
तपाईँहरू त पब्लिक फिगर पनि हुनुहुन्छ त्यो भएको हिसाबमा पनि होइन, सोसीमाजीको त्यस्तै खालको थियो।
चासो राख्यो भन्दैमा कहाँ ल्याएर दिनु त।
ल्याएर दिने होइन नि त।
कडा जवाब भयो त। Okay, so first property you have bought, मतलब you have brought from your earning भनौँ न।
फर्स्ट प्रपर्टी मेरो क्यामेरा होला, क्यामेरा। या, त्यो कान्तिपुर एफएममा काम गर्थेँ। सो त्यतिखेर मैले एउटा क्यामेरा देखेको थिएँ अनि I wanted to buy that होइन। सो हामीले दसैँमा चाहिँ बोनस पाउँथ्यो, सो त्यो पैसाले मात्रै अफोर्ड गर्न सक्थ्यो। So I had to wait until that bonus क्या, because I wanted to buy मेरै पैसाले। So yeah, so that's the one thing.
तर मैले त त्यस्तो अब सानसानो आफ्नो कमाइले किनेको भनेर ठ्याक्कै याद छैन मैले भने नि, लुट
सोच्नु पर्ला मलाई त।
First
त्यो थाहै छैन मलाई त्यो पहिलाको त। मलाई त्यो ठुलो सिग्निफिकेन्ट कुरा चाहिँ हुन्छ नि
उहाँलाई अलिक किन, उहाँलाई अलि कन्सिडर गरिदिइरहेको कि किन उहाँलाई चाहिँ
होइन, त्योभन्दा अगाडि मैले खासै त्यस्तो कमाइ गरेको त होइन नि त।
उसले छोडेको किन मैले
होइन, मैले किन थाहा छ, मैले किन उहाँ त अब धेरै टाइम लाग्ला नि त, फर्स्ट अब धेरै अगाडि कमाउनु भयो होला भन्ने जस्तो फिल
बुढो बनाउनु खोजिरहेको क्या यो, बुझ्यौ? So this is what I'm saying.
भइसक्यो। म अब I really don't know मैले के किनेको थिएँ होला, किनभने सायद मैले पहिलो कमाइ गर्दाखेरि, मेरो पहिलो कमाइ भनेको I think म इन्डियामा पढ्दाखेरि होइन, स्कुलको लागि फुटबल खेलेर हामीले ट्रफी जितेको थियौँ कि ट्रफी जित्दाखेरि चाहिँ I think I don't know 10,000 कि 12,000 आइसी जितेको थिएँ। त्यो चाहिँ जुन हाम्रो टिमले बाँडेको थियो होइन, अनि त्यसबाट के किनेँ भन्ने कुरो मलाई यादै छैन क्या।
यादै छैन।
त्यो फर्स्ट कमाइ नै त्यही थियो जस्तो लाग्छ मलाई।
त्यो केटाहरूलाई धेरै याद पनि हुँदैन जस्तो लाग्यो कि, त्यही भएर पनि है। Okay, so Insta, Facebook, Snapchat, तपाईँलाई के मनपर्छ चलाउनु धेरै?
म स्न्यापच्याट त्यति चलाउँदिनँ। I think Insta आजकल अलि चलाउनु थालेछु। सो इन्स्टा या फेसबुक पनि चलाइरहन्छ, both Insta and Facebook yeah.
इन्स्टा
पहिला बेसी चलाउँ, एकदम धेरै चलाउँथेँ। आजकल चाहिँ म बिस्तारै सोसियल मिडियाबाट चाहिँ डिट्याच हुने मेन्टालिटी पनि बनाइरहेको छु म होइन। अनि त्यति धेरै चाहिँ I would prefer my game PUBG rather than.
होइन, नै पब्जी त तपाईँ खेल्नुहुन्छ?
मैले स्टार्ट चाहिँ गरेको थिएँ यही बेलामा हो, प्रसादकै बेलामा हो। मेरो इभन मेरो साथीहरूले नै डाउनलोड गरिदिनु भएको थियो होइन। सो उहाँहरू आएर ल खेल्नुपर्छ। So I was excited first time त, बट then कस्तो हुँदो रहेछ नि, फर्स्ट खेल्दाखेरि चाहिँ you don't have any clothes रहेछ क्या। अनि ओ वाट भयो मैले होइन। अनि सो they said like उहाँहरूले चाहिँ you have to earn it भनेको थियो क्या। सो कहिले लुगा कमाउने? सो या, बट then छ मेरो मोबाइलमा।
Okay, all right. So, one song that suits your personality.
Oh my goodness, त्यस्तो के होला है? I have to think. Alanis Morissette Hands in My Pocket. ल,
तपाईँलाई थाहा होला यार मेरो त
काले दाइ, काले दाइ।
मलाई त तर मैले त्यो सोचेको थिएन।
होइन, पर्सनालिटीको हिसाबले
के सोचिरहेको थियो उसले? सोचेको थिएन, तर उसले त्यही गायो कि अब।
तर उहाँले भनिसकेपछि क्लियर भयो कि मलाई।
त्यही हो जस्तो लाग्छ। मेरो पर्सनालिटीलाई हुन्छ नि म्याच गर्ने चाहिँ गीत नै हो जस्तो लाग्छ।
है, ठिक हो। Boys with shirt, without shirt तपाईँलाई?
किन विदाउट सर्ट? With shirt.
तपाईँलाई बोइजको सोध्नु भएन, गर्ल्सको भनौँ न। अब के सोधौँ? Girls with sari or something.
यसो गर्नु पऱ्यो नि त, girls with bikini or with sari भनेर सोध्नु
त्यो क्वेसनको आन्सर दिएँ भने पनि
ल भनिसक्यो उसले अर्को क्वेसन।
के अरे गाली खाने दिएन भने गाली खाने होला।
पऱ्यो। बिकिनी यस्तो with bikini or with sari त्यस्तो टाइपको।
अब कस्तो क्वेसन होला है, पुलमा छ भने bikini.
I like both मा, किनभने छुट्टा छुट्टै हिसाबले मान्छे राम्रो देखिन्छ।
I like girls.
होइन, गर्ल्स भन्नु पऱ्यो, जे भए पनि भयो होइन।
रमेशको क्यारेक्टरमा आएछ, I like girls.
त्यो क्यारेक्टरको हिसाबले त उसले मनपर्छ, जो पनि मनपर्छ उसलाई।
जस्तो पनि मनपर्छ, जो पनि मनपर्छ।
So what do you want to say to 14 years of yourself? 14 वर्षको नम्रता तपाईँको अगाडि छ,
14 वर्षको म के गरिरहेको थिएँ? स्कुलमा प्ले गरिरहेको थिएँ। See, you become an actor. म प्ले गरिरहेको थिएँ कि त्यतिखेर, त्यही भएर।
14 वर्षको म वाज the happiest म अहिलेसम्मको, because I had त्यही त त्यो टाइमको म चाहिँ सबभन्दा खुसी थियो होला क्या।
हेर त अहिले कति दुःख पाइरहेको छ।
न मलाई कुनै रेस्पोन्सिबिलिटीको बारेमा थाहा थियो, न मलाई केही पनि चिजको बारेमा पनि वास्ता हुँदैन थियो। I was living my life the way I wanted it. मेरो प्यारेन्ट्सले एउटा कुरा भन्थ्यो, तर मलाई मन लागेको चिजमा गरेर हुन्थ्यो। मेरो साथीभाइहरूले जे भन्थ्यो त्यही चिजमा म होमा हो मिलाएर हुन्थ्यो। I did everything that I wanted to do in life त्यो समयमा। तर अहिले आएर त्यो छैन क्या। त्यो that's the thing that I miss the most. And त्यो चाइल्डहुड चाहिँ सबैको प्यारो हुन्छ क्या
के चाहिँ भन्नुहुन्थ्यो कि अब आफूले आफूलाई?
आफूले आफूलाई। हरेक 14 वर्षमा चाहिँ हुन्छ नि रिकाउन्ट गर्दै हुन्थ्यो क्या लाइफ होइन।
ए
14 सक्यो ल, अब नयाँ फेरि सुरु गरेर 14, that would have been nice के।
या
ओके, सो एकअर्कालाई एउटा क्वेसन सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ?
के सोध्ने होला अब सबै के सोध्ने है? अप्ठ्यारो पार्ने क्वेसन सोध्यो, what's your age?
धेरै होइन, नम्रता भन्दा म एक वर्ष मात्रै जेठो हो। अब सोध्नु कति वर्ष हो, मेरो उमेर ठ्याक्कै थाहा हुन्छ।
म सोध्दिनँ, उहाँले भन्न चाहनुभयो भने मात्रै होइन।
मेरो त सार्वजनिक गरेको छु नि, म किन भन्न, म 32 हो।
32 साँच्चै होइन होला है, मलाई अलिक पत्या लागेन।
म एक वर्ष जेठो।
ठिकै छ, नभन्दा नि हुन्छ। So one message you want to tell to your loved ones यो इन्टरभ्यू मार्फत, तपाईँले त स्वस्तिमाजीलाई नै भन्नुहोस् न। स्विच
म सबैलाई भन्छु, मलाई माया गर्ने जति पनि मान्छे हुनुहुन्छ होइन,
होइन, अब स्वस्तिमाजीलाई भने मैले क्वेसन चाहिँ
उसलाई त म पर्सनल्ली भन्छु नि, मलाई जतिजनाले माया गर्नुहुन्छ नि होइन, यही किसिमको माया चाहिँ दिइराख्नु होला, म पनि त्यही किसिमको माया दिइरहने कोसिस गर्छु। यही हो, because it's all life is all about you to have grudges and to कसैसँग रिसाएर यो गरेर त्यो गरेर चाहिँ अगाडि बढ्नुभन्दा, किनभने you never know के when this whole thing is going to be over for you or for him or for anyone else. So have the best time of your life and keep loving anyone that is around you.
तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको लभड वान्सलाई?
All I want to say is thank you for loving me and supporting me. यसरी नै सपोर्ट गर्नुहोला, म जहिले पनि यही भन्छु, किनकि I'm very very grateful के, किनकि 10 वर्ष भयो मेरो यो फिल्म करियरमा। सो यो साथ र माया नपाएको भए म यहाँसम्म पुग्दिनँ थिएँ। सो त्यसको लागि म एकदमै थ्याङ्कफुल छु र यसरी नै सपोर्ट र माया दिइरहनु होला। म पनि I would give my best and thank you so much.
Okay, so हामी अब गेम सक्यौँ होइन, प्रसादमै हामी आऊँ। सो प्रसाद सुट गर्दै गर्दाखेरि केही रमाइलो कुराहरू हामीले सेयर गर्न मिल्ने तपाईँको दिमागमा अहिले भएको केही छ?
के छ रमाइलो कुरा, के हुन्थ्यो
मलाई चाहिँ हेर्नु मन लागेको कि लाइक अब एकदमै तपाईँहरू एकदमै ट्यालेन्टेड होइन आर्टिस्टहरू, अनि दुवैजनाको काम एक्टिङमा धेरै मान्छेहरू एप्रिसिएट गर्छ नि त। सो तपाईँहरू कसरी काम गर्नुहुन्छ भनेर मलाई चाहिँ त्यो हुन्छ नि, how do you like change switch त्यो एक्टमा?
लागि त सेटमा आउनु पर्थ्यो नि।
हामीलाई पनि त्यो सेट बाहिर त्यति धेरै फिल हुँदैन क्या, तर once you're in that set and when you're ready to perform नि, त्यो बेलामा चाहिँ you feel like हुन्छ नि, लाइक that person, मैले अगाडि देखिरहेको मान्छे विपिन होइन, मैले अगाडि देखिरहेको मान्छे नम्रता होइन, त्यो क्यारेक्टर जो हो होइन ऊ नारायणी हो होइन, ऊ बाबुराम हो होइन, उसको र मेरो सम्बन्ध के छ होइन, उसलाई मैले कसरी ट्रिट गर्छु। अरूलाई अर्को आफ्नो अपोजिङ क्यारेक्टरहरू देखेर चाहिँ आफूलाई आफ्नो क्यारेक्टर पनि याद हुन्छ क्या, त्योभन्दा बाहिर जान दिँदैन रहेछ क्या। सो त्यो वर्किङ इन्भाइरोमेन्ट अलग हुन्छ क्या।
त्यही होला, त्यसरी भएर तपाईँहरू राम्रो एक्ट पनि गर्नुहुन्छ, त्यो खालको फिल सबैलाई नहुन सक्छ।
कोसिस
खै अब त्यही हो, because यस्तो पनि भयो होला, किनभने निश्चल विपिन म हामी अब पहिला पनि विपिनसँग काम गरिसक्यो, निश्चल हामीहरू भेटिरहेकै हो। So we knew each other होइन, कामसँगै नगरे पनि त त्यो भएर पनि। र अर्को चाहिँ के भन्दा हामी डाइरेक्ट सेटमा गएको होइन, हामी बसेको थियौँ पहिला अगाडि। सो कसरी गर्ने यो सिचुएसनलाई, कसरी गर्दा राम्रो हुन्छ, यो डिस्कस गर्थ्यौँ क्या हामी। सो त्यसले गर्दाखेरि एकदमै धेरै
अनि डिस्कसन एकदम धेरै हुन्थ्यो क्या सेटमा, अनि we use to talk होइन। डाइरेक्टरले एउटा भिजन बनाएर he wants us to perform यहाँ, त्यो गर्नलाई पनि अब हामीले त्यो चिजलाई इजी कसरी देखाउने होइन, अननेचुरल देखिनु भएन, नेचुरलै देखिनु पऱ्यो। अनि त्यो डिस्कसनहरू चाहिँ एकदम धेरै गर्थ्यो कि।
डिस्कसन हार्डवर्क मात्रै हुन्थ्यो कि रमाइलो पनि हुन्थ्यो सेटमा?
सेटमा रमाइलो त एकदम धेरै हुन्थ्यो कि, अब रमाइलो त एकदम धेरै हुन्थ्यो।
कस्तो रमाइलो गर्नुहुन्छ तपाईँहरूले?
जस्तै एउटा सिनमा याद आयो, विपिन त्यो ड्रङ्क भएर आउने एउटा सिन छ होइन, एउटा होइन दुई तिनवटै छ होइन। सो त्यो एउटा सिनमा चाहिँ कसरी मैले उसलाई बोकेर उचालेर ल्याउनु पर्ने थियो होइन, उसले पुरै जिउ छोडिदिएको थियो होइन। मलाई यस्तो गाह्रो भएको थियो उसलाई उचाल्न होइन, मेरो यो हात दुखेको थियो क्या नेक्स्ट डे कि, किनभने उसले लिटरली छोडिदिएको थियो होइन। सो यो टोन त थियो, बट then त्यतिखेर चाहिँ अलिक गाह्रो भएको थियो कि, किनभने उसले चाहिँ क्यारेक्टरमा आएर ऊ साँच्चीकै ल भनेर छोडिदिन्थ्यो होइन।
तपाईँ मसल स्टोन भयो होला।
सो त्यो बेलामा चाहिँ अलिक
त्यो ती दिन हो नम्रतालाई थाहा भएको विपिन चाहिँ के अरे डम्बेल भन्न अलि भारी नै रहेछ भनेर।
ओके, सो रमाइलो भयो, thank you so much. र लास्टमा प्रसादको बारेमा केही भनिदिनुहोस्, आफ्नो भ्युजहरूलाई के भन्छ?
प्रसाद मङ्सिर 21 गते रिलिज हुँदैछ, डिसेम्बर 7। तपाईँहरूको नजिकैको थिएटरमा तपाईँहरू फ्री हुनुहुन्छ, तपाईँहरूलाई ट्रेलर मन परेको छ मलाई थाहा छ, गीत पनि रुचाउनु भएको छ, सो प्लिज गएर हेरिदिनु होला र हेरिसकेपछि तपाईँलाई के छ सुझावहरू हामीलाई लेख्न सक्नुहुन्छ। Thank you so much, keep loving.
मङ्सिर 21 उसले भनेको चिजहरू सबै होइन त्यही हो। अनि thank you everyone for loving us.
उहाँ कम बोल्नुहुन्छ भनेर धेरै सुनिरह होइन, इभन स्वस्तिमा भनेको मलाई कम बोल्ने मनपर्ने मान्छे मन
Prasad हेर्नुहोस् होइन, तपाईँले
सुन्नु न, म उहाँलाई कम बोल्ने मान्छे किन स्वस्तिमालाई मनपर्छ भन्दाखेरि चाहिँ उहाँले धेरै बोल्न पाउनुहुन्छ अरे भन्नुहुन्छ। तपाईँ कहिले बोल्ने मौका पाउनुहुन्छ स्वस्तिमासँग बस्दा? कि बोल्नै मन लाग्दैन?
म सुनि मात्रै रहने हो नि त।
सबैले यस्तो हस्बेन्ड पाए हुन्थ्यो। तपाईँलाई कस्तो बोल्ने मनपर्छ कि नबोल्ने?
ला त्यस्तोहरू त थाहा छैन मलाई, मैले कुरा मिल्ने हुनु पर्यो, that's it.
माया गर्ने मन चाहियो होइन? अब त धेरैले कुरिरहनु भएको छ तपाईँको बिहेको लागि पनि, म सोध्दिनँ त्यो चिज होइन, तपाईँको पर्सनल कुरा हो, तर धेरैले सोधिरहनु भएको छ कि हुन्छ नि हामी त्यो क्वेसनको एन्सर।
40 वर्षभन्दा अगाडि गर्छु।
ओके, सो 8 वर्ष अगाडि। Okay, so thank you so much तपाईँलाई।
Thank you.
Thank you.
सक्यो।